दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत चाहन्छु। अहिले म चाहिँ यो नारायणगढ पुल्चोक गोद्राङ्ग सडक खण्डको पछिल्लो अपडेट दिने क्रममा छु। यो पुल्चोक गोन्द्राङको 6.08 किलोमिटरको यो कालोपत्रे 6 लेनको यो कालोपत्रे सम्पन्न भइसकेको छ र यसको समुद्घाटन पनि भइसकेको यो बाटोको अहिले पछिल्लो अवस्था कस्तो देखिन्छ त म तपाईँलाई आज देखाउँदैछु। यहाँनिर नयाँ ब्यारिकेडहरू थपिएका छन् यो डिभाइडरमा, बिचमा चाहिँ ग्रिनरीको लागि यसरी डिभाइडर को ठाउँ ठाउँमा चाहिँ यसरी ब्यारिकेडहरू, फलामको चाहिँ रेलिङका ब्यारिकेडहरू बनाइएको छ। त्यहाँ बिरुवाहरू लगाउन बाँकी नै छ। यो सैचोक क्षेत्र हो र सैचोकभन्दा पर प्राय लगभग ग्रिनरी भइसकेको छ। म तपाईँलाई त्यतातिर लैजाँदैछु। यहाँबाट म तपाईँलाई देखाउँछु यो डिभाइडरको बिचमा यसरी ब्यारिकेडहरू बनाइएको छ नयाँ, अनि बिरुवाहरू पनि बढिरहेको छ यहाँनिर। नयाँ इभर ग्रिन टाइपको चाहिँ बिरुवाहरू हामीले देखिरहेका छौँ। हरियो निकै नै बढेको छ अहिले बिरुवाहरू भने ग्रिनरी भइरहेको छ। अहिले चाहिँ हेर्दाखेरि पनि शोभायमान सुन्दर देखिन्छ यो नारायणगढ क्षेत्र। ब्यारिकेड चाहिँ यहाँनिर चाहिँ अब त्यो ग्रिलको चाहिँ अहिले लगाउँदै आइरहेको हामीले देखिरहेको छौँ। यहाँसम्म यो लगभग ओह्रालो भरतपुरको ओह्रालोसम्म अहिले यो बनाउने कामहरू कन्स्ट्रक्सन कार्यहरू बढिरहेको छ। बिरुवाहरू भने हरियाली ग्रिनरी भइसकेका छन्। यहाँनिर बिरुवाहरू निकै नै हाइट बढिसकेको छ। नयाँ किसिमको बिरुवा लाग्छ मलाई यो। अहिले हामी चाहिँ यो 24 गतिमा छौँ। यो 24 गतिदेखि यता चाहिँ नयाँ अर्को जातको चाहिँ फुलहरू लगाइएको छ है।